घर परिवारमा आमासँगै रहेका र आवश्यकता परिपूर्ति गर्न देश विदेशमा आमासँग टाढा रहेर आमाको न्यानो मायाको न्यास्रो लाग्नेहरूलाई आजको दिन विशेष। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। स्वतन्त्र प्रेस बिना लोकतन्त्रको कल्पना गर्न नसकिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सरकार ढल्छ भन्नेहरू देउवा थाइल्यान्डबाट फर्केपछि फत्रक्क गलेका प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। संसदमा गलत कुराहरूको तत्काल प्रतिवाद गर्न एमाले सांसदहरूलाई अध्यक्ष ओलीको निर्देशन। जस्तो पायो त्यस्तै विधेयक पारित हुन नदिन एमाले सांसदलाई प्रधानमन्त्री ओलीको निर्देशन। बुद्धका विचारको महत्व संसारभर झन बढिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशप्रति जसको निष्ठा छैन तिनको मुकुण्ड उतार्नु पर्दछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीतिक विवेक राख्नेले वर्तमान सरकार बिचौलियाको हो भनेर स्वीकार गरिसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। हामीसँग अहिले बन्दुक छैन, प्रचार मार्फत नै बुर्जुवाहरूसँग लड्नुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। सरकार कहिले ढल्छ होइन, सातमुदे कहिले कारण हुन्छ भनेर सोध्न पत्रकारहरूलाई नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको आग्रह। कांग्रेस र एमाले देश अहिले संकटमा धकेले जनतामाथि घात गर्दैछन् भन्दै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको आरोप। दुःखको घडीमा भारत सरकार र भारतीय जनताको पक्षमा नेपाल उभिएको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको धारणा। शिक्षक आन्दोलनमा शिक्षकहरूबीच कुटपिट, एकजना घाइते। फोटो पत्रकारिताको विकासमा राज्यले जोड दिनुपर्ने सभामुख देवराज घिमिरेको धारणा। जनमत नागरिक उन्मुक्ति पार्टी बीच एकता, मतदाता परिचय पत्रसहित बैठकमा उपस्थित हुन जनमतको आग्रह। सहकारी विभाग र प्रशिक्षण केन्द्रलाई मच गर्दै सरकार। भारतीय दूतावासमा पहलगाम आक्रमणमा ज्यान गुमाएकाहरूको सम्झनामा श्रद्धाञ्जली सभा। नेपाली कांग्रेसका नेता एवं पूर्व स्वास्थ्य राज्य मन्त्री तीर्थराम डंगोलको निधन। डंगोलको पार्थिव शरीर नेवारी परम्परा अनुसार टेकु दोबान स्थित चिन्तामणि घाटमा अन्त्येष्टि गरियो। कांग्रेस नेता तीर्थराम डंगोलको मृत्युमा नेपाली कांग्रेसद्वारा गहिरो दुःख व्यक्त। डंगोलको निधनमा काठमाडौँ महानगरमा आज शोक बिदा। पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई छिमेकी राष्ट्र भारत प्रस्थान। भूराजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने आवश्यकता रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। शिक्षक र सरकार बीचको वार्ता निष्कर्षविहीन। सरकार लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नतिर लागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शिक्षा मन्त्रीलाई कांग्रेस महामन्त्री विश्वप्रकाशको सुझाव, आफैले हालेको संशोधन पल्टाउनु समाधान निस्कन्छ। शिक्षक आन्दोलन रोक्न गगन विश्वको फर्मुला, सरकार अघि बढ्ने, महासंघ पछि हट्ने। शनिबार पनि अर्थ मन्त्रालयमा बजेट बनाउने व्यस्तता। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट ललले राष्ट्रिय टोलीलाई प्रशिक्षण दिन सुरु गरे र नेपाली क्रिकेटको लागि बलियो जग बनाउनु पर्ने आवश्यकता आएको नेपाली क्रिकेट संघ क्यानका सचिव पारस खड्काको भनाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसीको प्रसङ्गबाट। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन हिन्दू धर्मावलम्बीहरूका लागि आजको दिन विशेष रहेको छ। आमा शब्द आफैमा त्यति महत्त्वपूर्ण छ कि हामीले त्यसको महिमा र वर्णन गरेर सक्दैनौँ। घर परिवारमा आमासँगै रहेका र आवश्यकता परिपूर्ति गर्न देश विदेशमा आमासँग टाढा रहेर आमाको न्यानो मायाको न्यास्रो लाग्नेहरूलाई आमाको महत्त्व धेरै हुन्छ। विशेष गरी आजको कुरा गर्ने हो भने विश्वमा कोभिड-19 फैलिरहेको बेला सन्तानले आमालाई सम्झने र आमाले सन्तानलाई सम्झिनेहरूका लागि समय व्यतीत गर्न गाह्रो भएको थियो। अझ भन्नुपर्दा आफू सानो छँदा आमा स्वर्गलोक हुनेहरूलाई भने वास्तवमै आमाको अभाव सधैँभरि खट्किरहेको हुन्छ। हाम्रो घर परिवार र समाजमा कतिपयले आमाको मुख वा आमाको मायाको अनुभव गर्न नपाई आमा स्वर्गवास हुनुभएको छ। कसैलाई आमाको अनुहार अलिअलि थाहा छ, तर पनि अहिले आमाको तस्बिर हेरेर चित्त बुझाउन बाध्य हुनु परेको छ। हो, हरेक वर्षको वैशाख कृष्ण पक्षको औँसीमा आमाको मुख हेर्ने चलन रहेको छ। आजको यस दिनलाई माता तीर्थ औँसी, मातृ औँसी एवं मातृ दिवस भनेर पनि चिन्ने गरिन्छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यस दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। आजको दिन बिहानै उठेर नित्य कर्म गरिसकेपछि आमासँगै उनीहरूले आमालाई उपहार प्रदान गर्ने, मिष्टान्न भोजन खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने गरिन्छ। विवाह गरेर आफ्नो घर गएका छोरीहरू पनि आमाको मुख हेर्न टाढा टाढाबाट भेट्न आउँछन्। आमालाई भेट्न नपाउनेहरूले फोनबाट वा सामाजिक सञ्जाल मार्फत आमालाई सम्झिने गर्दछन्। पौराणिक कालदेखि नै मनाउँदै आएको आमाको मुख हेर्ने दिन आमाले गरेका महान कष्ट र पूर्ण कामहरूको सम्झना गरिन्छ। आमा नभएकाहरूले पनि आमाको आत्माको मुक्तिको कामना गर्दै आज श्राद्ध तर्पण गरी मातृत्वको स्मरण गर्दछन्। आज काठमाडौँ उपत्यकाका नेवार समुदायले भने भक्तपुरको हनुमान घाट पुगी आमाको सम्झनामा परम्परा अनुसार श्राद्ध तर्पण गर्दछन्। मातातीर्थ औँसीका दिन काठमाडौँको थानकोट नजिकै अवस्थित मातातीर्थमा धुमधामका साथ मेला लाग्ने गर्दछ। तीर्थाटनमा सहभागीहरूले मातातीर्थ कुण्डमा स्नान गर्दछन्। जनश्रुति अनुसार पहिले मातातीर्थमा गोठालाहरूले गाईबस्तु चराउने मैदान थियो। एक दिन त्यो मैदानमा एउटा गोठालाले फ्याँकेको रोटीको टुक्रा अचानक हराउन पुग्यो। त्यो घटनाले गोठालाहरू अचम्मित भए। गोठालाहरूले पुनः अरू रोटीका टुक्राहरू पनि फ्याँके। ती टुक्राहरू क्रमशः हराउँदै गए। ती गोठालाहरू मध्ये एउटाको आमा थिइन् भने अरूका आमा थिएनन्। तर आमा हुने गोठालाले फालेको रोटीको टुक्रा भने हराएनन्। आमा नहुने गोठालाहरूले फ्याँकेका रोटीका टुक्रा मात्रै हराए। उक्त दिन वैशाख कृष्ण पक्ष औँसी थियो। यो कुरा अरू गाउँलेहरूले पनि थाहा पाए। गाउँलेहरूले उक्त दिन मृत्यु भइसकेका आमाले छोराछोरीहरू दिएका चिज खाँदा रहेछन् भन्ने विश्वास गरे। हरेक वर्ष उक्त औँसीका दिन मातातीर्थको चौरमा आमाको मृत्यु भइसकेकाहरूले विभिन्न मिष्टान्न भोजन लगेर चढाउन थाले। पछि त्यहाँ एउटा कुण्ड समेत बनाइयो र मातातीर्थका नामले प्रचलनमा ल्याइयो। यसरी हरेक वर्ष आमा नहुनेहरूले मातातीर्थमा गई त्यहाँको कुण्डमा नुहाउने र मृतक आमाका नाममा मिठा मिठा खाद्य पदार्थ चढाउने प्रचलन कायम भयो। आमाप्रतिको श्रद्धास्वरूप मातातीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरिएको छ। मातातीर्थ औँसी जन्म दिने आमाप्रति आदर व्यक्त गर्न पौराणिक कालदेखि मनाइँदै आएको पर्व हो। आजको दिन आमाले गरेका महान कष्टपूर्ण कामहरूको सम्झना गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन हो। देवीको प्रतिरूप ममताकी खानी र बालपनमा हाम्रा हरेक इच्छा आकांक्षा पुरा गरिदिने कल्पवृक्षसरी यस पृथ्वी लोकका सम्पूर्ण आमाहरूलाई कोटी कोटी नमन छ। मातृदेवो भव। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रका निम्ति नेपाली पत्रकारहरूले आफ्नो जीवन र जीविकाको समेत परवाह नगरी काम गरेको उल्लेख गर्नुभएको छ। नेपाल रिपब्लिक मिडियाले शनिबार आयोजना गरेको 16औं नागरिक सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जसरी लोकतन्त्र बिना स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिता सम्भव छैन, त्यसरी नै स्वतन्त्र प्रेस बिना लोकतन्त्रको कल्पना गर्न नसकिने उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले पत्रकारिता क्षेत्रले मुलुकमा केही भएन भन्ने भाष्यलाई चिर्दै केही भइरहेको छ भन्ने बाटोमा डोर्याउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले पत्रकारिता क्षेत्रको काम भनेको केही भएन मात्र भन्ने होइन, केही भइरहेको छ भन्ने देखाइदिने पनि हो। यसरी काम गर्न सकिन्छ भनेर उदाहरण दिने पनि हो। यो कार्यक्रम त्यसैतर्फ केन्द्रित रहेकोमा मलाई खुसी लागेको छ। राष्ट्रपति पौडेलले वर्तमान समयमा लोकप्रियतावाद हाबी भएको भन्दै प्रशंसा मात्र खोज्ने प्रवृत्ति बढ्यो भने सत्य थाहा नहुने धारणा राख्नुभयो। यसकारण सजग प्रेसले सदैव सही सत्य सूचना प्रवाह गरेर लोकतन्त्रका नागरिकको आलोचनात्मक चेतलाई विस्तारित गर्न सक्ने उहाँले विश्वास गर्नुभयो। बीपी कोइरालाले आफू प्रधानमन्त्री भएका बेला तत्कालीन अवस्थामा पत्रकारलाई बोलाएर पत्रिका निकाल्न र सरकारको निरन्तर खबरदारी गर्न आग्रह गरेको स्मरण गर्दै उहाँले लोकतन्त्रसँग स्वतन्त्र प्रेसको यही अनायासित सम्बन्धका कारण बीपीले सो आग्रह गरेको उल्लेख गर्नुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकारिता क्षेत्रको योगदानलाई कसैले कम आँक्न नसक्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले सरकार परिवर्तनको हल्ला गर्नेहरू पुरपुरोमा हात लगाउन थालेको उल्लेख गर्नुभएको छ। ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्किएपछि सरकार ढल्छ भनेर भ्रम फैलाउनेहरू अहिले फत्रक्क गलेको टिप्पणी समेत गर्नुभएको छ। शनिबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा आए लगत्तै सरकार ढल्छ भन्ने गरेको प्रति लक्षित गर्दै अहिले पुरपुरोमा हात लगाएर बस्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले सरकार परिवर्तनको हल्ला फुजाउन जरुरी नरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिलेको परिस्थितिको बारेमा मैले केही भन्नुपर्छ जस्तो लाग्दैन। हिजोसम्म आगै पाल्न खोजेका थिए, शेरबहादुर देउवाजी फर्किएर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै ढल्छ कि जस्तो पारेका थिए। ढल्यो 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 ढलिहाल्यो, अब बाङ्गिसकेको छ, शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्छ भनेर अस्तिका दिन मैले साथीहरूलाई भने। यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्, यसको अगाडि नदुकुर्नुहोस् साथीहरू, काममा लाग्नुहोस्, मिसन 2084 लाग्नुहोस्, चुनावमा लाग्नुहोस्, उहाँले भन्नुभयो। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले संसदमा बोलिएका गलत कुराहरूको तत्काल प्रतिवाद गर्न निर्देशन दिनुभएको छ।
शनिबार नयाँ बानेश्वरमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा सांसदहरूलाई प्रशिक्षित गर्दै अध्यक्ष ओलीले संसदमा राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्न निर्देशन दिनुभएको हो। उहाँले राष्ट्रलाई विभिन्न ढङ्गले कमजोर पार्ने खालका क्रियाकलाप र प्रवृत्तिहरू त्यस्ता कुरालाई आलोचना गर्न उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामीले राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्नुपर्दछ। राष्ट्रलाई विभिन्न ढङ्गले कमजोर पार्ने खालका क्रियाकलाप र प्रवृत्तिहरू त्यस्ता कुरालाई आलोचना गर्नुपर्दछ। त्यस्ता कुरालाई हामीले तिखै आलोचना गर्नुपर्दछ, किनभने देशभन्दा ठुलो अर्को कुरा हुँदैन। जननी जन्मभूमि स्वर्गदपि गरिएसी, स्वर्गभन्दा पनि ठुलो भनेको देश हो। देशप्रति जसको निष्ठा छैन त्यस्ता तत्त्वहरूलाई हामीले तिनको असली चेहरा, तिनको मुकुन्डो उतार्नुपर्दछ। हामीले देशभक्तिको भावनालाई, देशभक्तिका पक्षहरूलाई उजागर गर्नुपर्दछ, प्रधानमन्त्री ओलीले प्रस्ट्याउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विधेयकहरूमा जस्तो पायो त्यस्तै विधेयक पारित नगर्न आफ्नो दल नेकपा एमालेका सांसदहरूलाई निर्देशन दिनुभएको छ। शनिबार बानेश्वरमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले चालु अधिवेशनले वर्षभरिको राजनीतिक, अर्थतन्त्र, समाज र संस्कृतिलाई गाइड गर्ने भएकाले ठिक ढङ्गले पारित गर्नुपर्ने उल्लेख गर्नुभयो। विधेयक जसो पायो त्यसो पारित हुन नदिनुहोस्, पारित हुनु हुँदैन, ठिक विधेयक पारित हुनुपर्दछ, ठिक ढङ्गले पारित हुनुपर्दछ। विधेयक ठिक पारित भएन भने गलत विधेयकले देशलाई वैचारिक हिसाबले गलत दिशामा लैजान सक्छ, व्यवहारिक हिसाबले गलत दिशामा लैजान सक्छ, जसको प्रत्यक्ष असर जनतालाई सेवा सुविधा पुर्याउने कुरामा हुन्छ, उहाँले भन्नुभयो। उहाँले विधेयकहरू आत्मकेन्द्रित भएर नभई राष्ट्र केन्द्रित र जनताप्रति समर्पित भएर टुङ्गो लगाउनु पर्ने उल्लेख गर्नुभयो। यिनलाई सही ढङ्गले निष्कर्षमा पुर्याउनु पर्छ। हामीले थुप्रै विधेयकहरू यस अधिवेशनबाट पारित गर्नुपर्नेछ, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले उद्यमी व्यवसायलाई अप्ठ्यारो पार्ने कुरा, विकासका कुरामा अप्ठ्यारो पार्ने कुरामा, मजदुर किसानलाई अप्ठ्यारो पार्ने कुरामा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। जस्तो पनि पास गरिदिए हुँदैन, पास गर्नु त हो नि भनेर हुँदैन, हामी अत्यन्तै चनाखो हुनुपर्दछ, देश र जनताको पक्षमा विधेयक पास गर्नुपर्दछ, प्रधानमन्त्रीले भन्नुभयो। प्रधानमन्त्री ओलीले एमसीसी अब नआउन सक्ने भन्दै एमसीसी आएन भने सहेर अघि बढ्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। राष्ट्रका बीचमा गरिएका सम्झौताहरू आफ्नो देशको कानुनभन्दा माथि हुने जिकिर उहाँले गर्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी शान्ति, मानवता, करुणा र मित्रताको उद्गमस्थल भएको बताउनु भएको छ। चाइनिज कल्चर प्रमोसन सोसाइटीको सहयोगमा लुम्बिनी विकास कोष र सारीपुत्त फाउन्डेसनले आयोजना गरेको चौथो एसिया बौद्ध सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले विश्वमा शान्तिका लागि सैन्य शक्ति र हतियारहरू चुनौती बनेको उल्लेख गर्नुभयो। संसारमा अशान्ति मच्चिरहेका बेला बुद्धका विचारहरूको महत्त्व बढ्दै गएको उहाँको भनाइ छ। उहाँले विश्वभर नै बुद्धका विचार र शिक्षाहरू ग्रहण गर्नेहरू बढिरहेको उल्लेख गर्दै बुद्धको शिक्षालाई आत्मसात गर्ने बेला आएको समेत उल्लेख गर्नुभयो। बुद्धले आफ्नो निजी सुख शैल छाडेर मानव कल्याणका लागि दरबार छाडेको बताउँदै उहाँले बुद्धको जीवनबाट मानव जातिले धेरै कुरा सिक्नुपर्ने उल्लेख गर्नुभयो। बुद्धका शान्तिप्रिय विचार, शान्ति, करुणा र मैत्रसय विचारहरूलाई जीवित राख्न ठूलो सङ्घर्ष भएको इतिहास सम्झाउँदै प्रधानमन्त्री ओलीले अब बुद्धको विचार अनुसार विश्व शान्ति कायम गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले लुम्बिनीमा आवश्यकताले अन्तर्राष्ट्रिय ध्यान तथा सम्मेलन केन्द्र बनेको बताउँदै उहाँले यसलाई व्यवस्थित गर्नका लागि आफू सहयोग गर्न तत्पर रहेको उल्लेख गर्नुभयो। चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवको उद्घाटन कार्यक्रम लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्क्या लामाको अध्यक्षतामा भएको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा 40 देशका प्रतिनिधिहरूको सहभागिता रहेको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गलत कुराको तत्काल प्रतिवाद गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। शनिबार बसेको एमाले संसदीय दलको बैठकमा बजेट अधिवेशनमा पार्टीका सांसदहरूलाई प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। साथै उहाँले देशप्रति जसको निष्ठा छैन तिनको असली मुकुन्द उतार्न पनि सांसदहरूलाई सुझाव दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार भएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिलेको सरकार गैर जिम्मेवार र सुशासन विरोधी भएको उल्लेख गर्नुभएको हो। उहाँले अलिकति पनि राजनीतिक विवेक राख्ने र ज्ञान राख्ने मान्छेले अहिलेको सरकार बिचौलियाको हो भनेर स्वीकार गरिसकेको पनि उल्लेख गर्नुभयो। उहाँले अहिलेको सरकारले दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने काम गरिरहेको समेत आरोप लगाउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, देशमा अहिले बडो विचित्रको स्थिति बनेको छ। एकातिर सडकमा लाखौंको संख्यामा आन्दोलनरत शिक्षकहरू छन्, झन्डै अब एक महिना हुन लाग्दैछ, तर जसले जिम्मेवारीपूर्वक शिक्षकहरूको माग समाधान गर्नुपर्ने हो त्यो सरकार र सरकारको नेतृत्व अत्यन्त गैर जिम्मेवारी ढङ्गले शिक्षकहरूलाई शिक्षा क्षेत्रमा अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले शिक्षकहरूसँग भएका सम्झौता पूर्णतः कार्यान्वयन हुनुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्र शिक्षकहरूसँग भएका सहमति अनुसार माग पूरा गर्नुपर्ने, छोटो बाटोबाट गएर ऐन दिनुपर्ने पक्षमा रहेको समेत उल्लेख गर्नुभयो। प्रचण्डले राजावादीको हल्ला र रणनीति पूर्ण रूपमा असफल भइसकेको समेत जिकिर गर्नुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले माओवादीसँग बन्दुक नभएकाले प्रचार संयन्त्र मार्फत नै बुर्जुवाहरूसँगको लडाईँ लड्नुपर्ने उल्लेख गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले अहिले आफूहरूसँग बन्दुक नरहेकाले प्रचार मार्फत नै बुर्जुवाहरूसँग लड्नुपर्ने उल्लेख गर्नुभएको हो। उहाँले अहिले बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि नभएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिले हामीसँग बन्दुक छैन, बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाईँ लड्नुपर्छ। प्रचार संयन्त्र मार्फत नै वैदेशिक प्रतिक्रियावादहरूसँग लड्नु छ, देशभित्रका सबै यथास्थितिवादीहरूसँग र प्रतिगामी षड्यन्त्रका विरुद्ध लड्नु छ। त्यसैले यो क्षेत्रलाई पार्टीले उच्च प्राथमिकतामा राखेको छ। पार्टीको यो प्राथमिकतालाई ठिक ढङ्गले नै बुझ्नु भएको महसुस मैले गरेको छु। अध्यक्ष प्रचण्डले अहिले देशको राजनीति निकै पेचिलो परिस्थितिबाट अघि बढेको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङले पत्रकारलाई सरकार ढल्ने र बन्नेतिर भन्दा पनि सात बुँदे सम्झौता कार्यान्वयनतिर ध्यान दिन आग्रह गर्नुभएको छ। स्याङ्जा पत्रकार समाज नेपालको आयोजनामा काठमाडौँमा आयोजना गरेको नववर्ष 2082 को शुभकामना आदान प्रदान तथा चियापानमा कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले जहाँ गए पनि पत्रकारको प्रश्न सरकार कहिले ढल्छ भन्ने गर्नुहुन्छ। मैले पत्रकारहरूलाई आग्रह गर्छु, सरकार कहिले ढल्छ होइन, सात बुँदे कहिले कार्यान्वयन हुन्छ भनेर प्रश्न गर्नुहोस्। इतिहासमा अहिलेसम्मकै बलियो सरकार अहिलेको सरकार भएको हुँदा सरकार ढल्ने परिकल्पना पनि गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यो सरकार इतिहासकै बलियो सरकार हो, ढल्ने परिकल्पना गर्न सकिँदैन। जसलाई स्थायित्व प्रदान गर्न अहिलेको सरकार बनेको भन्दै जनताको पक्षमा काम नगर्ने छुट यो सरकारलाई नभएको उहाँले प्रस्ताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले स्याङ्जाको लाइफलाइनको रूपमा रहेको सिद्धार्थ राजमार्ग अबको नीति तथा कार्यक्रममा सम्बोधन हुने भन्दै त्यसको लागि बजेट समेत विनियोजन हुने उल्लेख गर्नुभयो। उहाँले सिद्धार्थ राजमार्गको विषयमा अर्थमन्त्रीसँग पटक पटक कुरा भएको छ, अहिलेको नीति तथा कार्यक्रममा पनि पर्छ र त्यसको लागि बजेट पनि विनियोजन हुन्छ उहाँले भन्नुभयो। शिक्षकको आन्दोलनको विषयमा राय राख्दै उहाँले ऐन पसलबाट सामान किने जस्तो नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, शिक्षकहरू यति बेला सडकमा हुनुहुन्छ, ऐन लिएरै मात्रै जाने भन्नुहुन्छ, ऐन पसलमा सामान किने जस्तो होइन। ऐन छिटो जारी गर्न रात दिन काम गरेको भन्दै संशोधन धेरै परेको हुँदा अलि ढिला भएको भन्दै ऐन जारी गर्न काम तीव्र रूपमा अघि बढेको उहाँले उल्लेख गर्नुभयो। देशको पुरै शिक्षा क्षेत्र मिलाउन कानुन बनाउँदा सबैको राय समेटेर बनाउनु पर्ने भन्दै शिक्षा ऐन आउन थोरै ढिला भएको धारणा समेत उहाँले राख्नुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्नुको मुख्य कारण भ्रष्टाचारीलाई जोगाउनु हो भन्ने तथ्य पुष्टि भइसकेको दावी गर्नुभएको छ। वैशाल नुवाकोटको सम्मेलनलाई सम्बोधन गर्दै उहाँले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि आफू पनि पर्ने देखिएपछि आत्तिएर दुई पार्टी मिलेको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, यो सरकार अहिले भ्रष्ट, निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले सञ्चालन भइरहेको छ। कुलमानलाई हटाउने, त्रिवीको भिसी र शिक्षा मन्त्रीलाई राजीनामा गर्नुपर्ने बाध्यता पुर्याउने कुरादेखि सबै कुरा दलाल र आफ्ना यसम्यानलाई प्रोत्साहित गर्ने बाहेक केही काम गरेको छैन। काङ्ग्रेस र एमालेको यथास्थितिवादी प्रवृत्ति देखाएकै कारणले देश अहिले सङ्कटमा रहेको नेता श्रेष्ठले बताउनुभयो। उहाँले ओली सरकारले जनविरोधी काम गरेको कारण प्रतिगमनको खतरा बढेको समेत जिकिर गर्नुभयो। नेता श्रेष्ठले काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डामा मिलेका होइनन् भन्ने पुष्टि भइरहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले 2087मा मात्रै संविधान संशोधन हुन्छ भन्नु जनतामाथिको घात भएको समेत उहाँले उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल सदैव आतंकवादको विपक्षमा रहेको र जुनसुकै प्रकार र प्रकृतिको आतंकवादको कडा शब्दमा निन्दा गर्ने बताउनु भएको छ। भारतको काश्मीरको पहलगाममा भएको आतंककारी हमलामा परी ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गर्न नेपालस्थित भारतीय दूतावासमा शनिबार आयोजित सभामा उहाँले नेपाल सधैँ आतंकवादको विरुद्धमा र शान्तिको पक्षमा रहेको स्पष्ट पार्नु भएको हो। उहाँले भन्नुभयो, नेपालले आतंकवादको सबै स्वरूप र अभिव्यक्तिहरूको कडा निन्दा गर्दछ। नेपाल जहाँ जहिले र जुनसुकै उद्देश्यका लागि गरिने आतंकवादी क्रियाकलापको सदैव विपक्षमा उभिन्छ। मन्त्री डाक्टर राणाले आतंकवादका विषयमा व्यवहार गर्दा कहिले दोहोरो मापदण्ड अपनाउन नहुने बताउँदै नेपाल आफ्नो भूमि कुनै पनि आतंकवादी समूहले कुनै पनि कारण र कुनै पनि देश तथा जनताका विरुद्ध प्रयोग गर्न नसकोस् भन्ने पक्षमा दृढतापूर्वक प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। त्यसैले कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको पनि नेपालले कडा शब्दमा निन्दा र भर्सना गरेको मन्त्री डाक्टर राणाले उल्लेख गर्नुभयो। उहाँले यस दुःखको घडीमा भारत सरकार र भारतीय जनताको पक्षमा नेपाल उभिएको उल्लेख गर्नुभयो। नेपाल आतंकवाद विरुद्धको लडाईँमा भारतसँग काँधमा काँध मिलाएर उभिएको उहाँको भनाइ थियो। नेपाल र भारतबीच गहिरो सम्बन्ध रहेको स्मरण गर्दै उहाँले यो सम्बन्ध केवल कूटनीतिको विषय मात्र नभएर सदियौंदेखिको साझा इतिहास, संस्कृति र सहकार्य पनि भएको उहाँले उल्लेख गर्नुभयो। काठमाडौँमा जारी शिक्षक आन्दोलनमा शिक्षकहरूबीच नै विवाद र कुटपिट हुँदा एकजना शिक्षक घाइते भएका छन्। घाइते हुनेमा 45 वर्षीय केशवराज जोशी रहेका छन्। जिल्ला कैलाली धनगढी उपमहानगरपालिका 1 घर भएका जोशी धनगढी 12 स्थित श्री दुर्गा आधारभूत माध्यमिक विद्यालयमा पढाउँछन्। प्रहरी वृत्त नयाँ बानेश्वरका अनुसार शनिबार दिउँसो करिब 1 बजे बिजुली बजारमा जारी नेपाल शिक्षक महासङ्घको आन्दोलनमा आएका जोशी र अन्य शिक्षकबीच आपसी मतभेद भएको थियो। उनलाई अन्दाजी 15-20 जना शिक्षकहरूले कुटपिट गरी घाइते बनाएको प्रहरीको भनाइ छ। उनलाई तत्काल उपचारको लागि मिन भवन स्थित सिभिल अस्पतालमा ल्याएर उपचार गराइराखिएको छ। उनी बोल्न सक्ने अवस्थामा भए पनि टाउको र शरीरको विभिन्न भागमा चोट लागेको प्रहरीले उल्लेख गरेको छ। सभामुख देवराज घिमिरेले फोटो पत्रकारिताको विकासमा राज्यले जोड दिनुपर्ने बताउनु भएको छ। शनिबार राष्ट्रिय फोटो पत्रकारिता दिवस 2082 को अवसरमा राष्ट्रिय फोटो पत्रकार समूह नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै घिमिरेले फोटो पत्रकारको महत्त्वलाई राज्यले क्रमशः चिन्ने कामहरू गरेको भए पनि फोटो पत्रकारिताको विकासमा रहेका व्यवधानहरू हटाएर अघि बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले भन्नुभयो, एक सेकेन्डमा गलत कुराको भ्रम सिर्जना गर्न सकिने कुरा छ, तर फोटो पत्रकारिताले त्यस्ता खालका कुराहरूको काउन्टरमा सधैँभर ढिङ्ग उभिएर आफ्नो परिचय दिन सक्ने र त्यो बेला के भएको थियो भन्ने कुराको जिउँदो इतिहासलाई लामो समय मात्र होइन शताब्दीसम्म राख्न सक्ने र जिम्मेवारीपूर्ण क्षेत्रबाट एउटै फोटोबाट अनेक कुरा व्यक्त गर्न सकिने र समाजको चित्रणलाई यथार्थमा उतार्न सक्ने र यथार्थबाट भविष्यलाई देखाउन सक्ने, विगतबाट भविष्यमा जाने बाटोहरू के थिए भन्ने कुरा देखाउन सक्ने धेरै महत्त्वपूर्ण कामहरू गर्न सकिन्छ उहाँले भन्नुभयो। पत्रकारहरू क्यामेराको पछि पछि दौडिएर फोटो खिच्ने कुराले देशको चित्रणलाई राख्ने, घटनालाई जीवित र सधैँ स्मृतिमा राख्ने गर्दछ। फोटो पत्रकारको महत्त्वलाई राज्यले क्रमशः चिन्ने कामहरू गरेको छ। त्यस हिसाबमा विकास गर्ने कुरामा जुन व्यवधानहरू रहेका छन् ती अभावपूर्ति गर्दै यस क्षेत्रमा प्रेरित गर्दै अघि लैजानुपर्छ उहाँले भन्नुभयो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच आगामी वैशाख 17 गते पार्टी एकताको घोषणा हुन गइरहेको छ। दुवै पार्टी यसको व्यापक तयारीमा जुटेका छन्। एकीकरणको विषयमा थप छलफलका लागि भन्दै जनमत पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। आगामी मङ्गलबार बेलुका 6 बजे पार्टीको कार्यालय मध्य बानेश्वरमा बस्ने बैठकमा आफ्नो नागरिकता र मतदाता परिचय पत्र लिएर उपस्थित हुन नेताहरूलाई आग्रह गरिएको छ। बुधबार हुने पार्टी एकता कार्यक्रममा सबै केन्द्रीय सदस्य, भातृ तथा शुभेच्छुक सङ्गठनका सदस्यहरूसहित उपस्थित हुन आमन्त्रण समेत गरिएको छ। सहकारी विभाग र राष्ट्रिय सहकारी प्रशिक्षण केन्द्र मर्जरमा जाने भएका छन्। राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठनपछि कामविहीन बनेको विभाग अन्तर्गत प्रशिक्षण केन्द्रलाई ल्याउन लागि हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्राधिकरणले पूर्णता पाएर नियमनको काम थालेपछि दुई संस्थालाई मर्जर गरिने जानकारी दिनुभयो। राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठनपछि सहकारी विभागको भूमिका विषयमा सहकारी पत्रकार समाजले आयोजना गरेको कार्यक्रमलाई उहाँले यस्तो जानकारी दिनुभएको हो। उहाँले प्राधिकरण गठन भए पनि विभाग खारेज नहुने भन्दै सहकारी नियमन र प्रवर्धनको अन्तर बुझ्न सरकारवालाहरूलाई आग्रह समेत गर्नुभयो। कतिपयले प्राधिकरण बनेपछि सहकारी विभाग किन चाहियो भनिरहेका छन्, तर दुईवटा संस्थाको काम फरक फरक हो। प्राधिकरणले केन्द्रीय रूपमा नियमन गर्छ, सहकारी सहकारी क्षेत्रको प्रवर्धन गर्छ। राष्ट्रिय सहकारी प्रशिक्षण केन्द्रलाई हामी यही माताहात ल्याउँदछौँ। प्रदेश र स्थानीय तहका सहकारी संस्थाको प्रशिक्षण पनि यहीँबाट हुन्छ। नियमन र प्रवर्धनमा फरक बुझ्न आवश्यक रहेको उहाँले औँल्याउनुभयो। काठमाडौँ स्थित भारतीय दूतावासले जम्मू कश्मीरको पहलगाममा 22 अप्रेल 2025 भएको आतंककारी आक्रमणमा परी ज्यान गुमाएका 26 निर्दोष नागरिकको सम्झनामा श्रद्धाञ्जली सभा आयोजना गरेको छ। शनिबार दूतावासले सो कार्यक्रमको आयोजना गरेको हो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले उद्घाटन गर्नुभएको कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले दूतावाससँगको निरन्तर समन्वयलाई अझ दृढ बनाउने कुरामा जोड दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो साझा प्रतिबद्धता, शान्ति र सहअस्तित्वको मार्ग यस्ता क्रूरतापूर्ण घटनाले कमजोर पार्न सक्दैन। हामी दुवै देश मिलेर आतंकवादलाई रोकेर आम नागरिकको सुरक्षित भविष्य सुनिश्चित गर्नेछौँ। कार्यक्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला, पूर्व परराष्ट्र मन्त्री एनपी साउद, लोसपाका अध्यक्ष महन्त ठाकुर, काङ्ग्रेस सांसद राजेन्द्र बजगाई लगायत नेताहरूको सहभागिता रहेको थियो। साथै सुरक्षा र कानुनी मामिलाका वरिष्ठ अधिकारीहरू र अन्य प्रतिष्ठित व्यक्तित्व पनि कार्यक्रममा उपस्थित भएका थिए। सभा समापनमा भारतीय दूतावासले उपस्थित सबैप्रति कृतज्ञता व्यक्त गर्दै आतंकवाद विरुद्धको साझा सङ्घर्षमा नेपालसँगको स्थायी साझेदारी जारी रहने विश्वास व्यक्त गरिएको थियो।
नेपाली कांग्रेसका नेता एवं पूर्व स्वास्थ्य राज्यमन्त्री तीर्थराम डंगोलको पार्थिव शरीर नेपाली परम्परा अनुसार शनिबार टेकु दोबान स्थित चिन्तामणि घाटमा अन्त्येष्टि गरिएको छ। धर्मपत्नी तेजमाया र भाइ बलराम डंगोलले पार्थिव शरीरमा दागबत्ती दिएका थिए। अन्त्येष्टिमा नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता, आफन्तजन र शुभेच्छुकको बाक्लो उपस्थिति रहेको थियो। लामो समयदेखि प्रोस्टेट क्यान्सर र मृगौलाको उपचार गरिरहेका काठमाडौँ नगर पञ्चायतका पूर्व उपप्रमुख डंगोलको शनिबार राति 77 वर्षको उमेरमा सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। नेपाली राजनीतिमा जुझारु नेताका परिचय बनाएका डंगोल विक्रमसम्म 2062-63 को प्रतिगमन विरुद्धको काठमाडौँको आन्दोलन उनकै नेतृत्वमा भएको थियो। उनी विक्रमसम्म 2056 र 2065मा प्रतिनिधि सभा सदस्य रहेका थिए। अन्त्येष्टि अघि उनको पार्थिव शरीर सानेपास्थित नेपाली कांग्रेस पार्टी कार्यालयमा राखिएको थियो। त्यस अवसरमा कांग्रेसका महामन्त्री गगन थापा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला र उपप्रधानमन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य एवं गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए। डंगोलका सहयात्री र शुभेच्छुकले उनी निर्भीक र सत्यको पक्षपाती भएको प्रतिक्रिया दिएका छन्। उनका सहयात्री तथा पूर्व मन्त्री भीमसेन दास प्रधानले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भए पनि दलका नेतामा असलभन्दा हाम्रा मान्छेको खोजी गर्ने मनस्थिति कायम गरेको अवस्थामा काठमाडौँ जिल्लाका पूर्व सभापति डंगोलले समूह, नातावाद र कृपावादबाट माथि उठ्न नेताहरूलाई पटक पटक सचेत गराउनु भएको स्मरण गराए। राष्ट्रिय सभाका सदस्य अन्जान शाक्यले पूर्व राज्यमन्त्री डंगोलको निधनले नेपाली कांग्रेस लगायत देशले एउटा कुशल, इमान्दार र निष्ठावान नेता गुमाएको प्रतिक्रिया दिइन्। यसैबीच विगत लामो समयदेखि प्रोस्टेट क्यान्सर र मधुमेहबाट पीडित पूर्व स्वास्थ्य राज्यमन्त्री तीर्थराम डंगोलको निधनप्रति नेपाली कांग्रेसले गहिरो दुःख व्यक्त गरेको छ। कांग्रेसले डंगोलको पार्थिव शरीरलाई बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म पार्टीको केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखेको छ। अपराह्न 2 बजे काठमाडौँको टेकु दोबानमा दाह संस्कार गरिएको छ। उनको निधनप्रति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गहिरो दुःख व्यक्त गर्दै भनेका छन्, नेपाली कांग्रेस काठमाडौँका पूर्व सभापति, पूर्व स्वास्थ्य राज्यमन्त्री, नेपालको लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा, सरल र शालीन व्यक्तित्व तीर्थराम डंगोलको निधनको खबरले मलाई अत्यन्त दुखित र मर्माहत बनाएको छ। स्वर्गीय डंगोलले नेपाली कांग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिका पार्टीमा सदा स्मरणीय रहनेछ। उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल विद्यार्थी सङ्घका संस्थापक सदस्य समेत रहेका स्वर्गीय डंगोल विक्रमसम्म 2043मा काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा निर्वाचित समेत भएका थिए। यसैबीच काठमाडौँ महानगरपालिकाले आज शोक बिदा दिने भएको छ। महानगरपालिकाले शनिबार एक सूचना जारी गर्दै काठमाडौँ नगर पञ्चायतका उपप्रधानाध्यक्ष तीर्थराम डंगोलको निधनमा महानगरले शोक बिदा दिने निर्णय गरेको हो। लामो समयदेखि प्रोस्टेट क्यान्सर र मृगौलाको उपचार गरिरहेका डंगोलको शनिबार राति सिनामङ्गल स्थित केएमसी अस्पतालमा निधन भएको हो। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई शनिबार छिमेकी राष्ट्र भारत प्रस्थान गर्नुभएको छ। नेसपा नयाँ शक्तिकी उपाध्यक्ष मानुषी एमी भट्टराईका अनुसार उहाँ शनिबार दिउँसो 1 बजेको फ्लाइट मार्फत भारत जानुभएको हो। डाक्टर भट्टराईलाई प्रगतिशील नेपाली समाज भारतको अधिवेशनमा अतिथिको रूपमा सहभागी हुन भारत जान लागेको पनि उपाध्यक्ष एमीले जानकारी दिनुभयो। अधिवेशन आजबाट भारतको फरिदाबादमा हुँदैछ। अध्यक्ष भट्टराईको साथमा उपाध्यक्ष एवं विदेश विभाग प्रमुख मानुषी एमी भट्टराई र सचिव एवं प्रवास प्रदेश अन्तर्गत भारतका इन्चार्ज सन्देश कार्की पनि भारत गएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भूराजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा मनमोहन अधिकारीको 26औं स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एकातिर दक्षिण पूर्व पश्चिम 1800 किलोमिटर सीमा जोडिएको छिमेकी भारत र अर्कोतिर उत्तरमा 1400 किलोमिटर सिमाना जोडिएको चीन रहेको उल्लेख गर्नुभयो। चीनसँगको सिमाना हिमालको पर्खाल सरह काम गरेको भए पनि भारतसँग खुला सिमाना रहेको उहाँको भनाइ छ। भारतसँग विगतमा भएका सन्धि सम्झौताहरू अद्यावधिक हुन नसकेको बताउँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले नेपालले आफूलाई राष्ट्रिय स्वाधीनता, संविधानका लागि, अखण्डताको लागि कतिपय कुरामा गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। एमाले आफ्नो अठोट सङ्कल्प उद्देश्यमा समर्पित भएर लागिरहनुपर्ने जरुरी रहेको बताउँदै उहाँले नेपालको राजनीतिमा अनेक ढङ्गले समस्याहरू छन् भन्ने हिसाबले चित्रण गर्ने र नेकपा एमालेलाई कमजोर देखाउने कोसिस भइरहेको समेत उल्लेख गर्नुभयो। उहाँले एमाले जहिले पनि प्रतिकूलतासँग जुझ्दै अघि बढेको पार्टी भएको जिकिर समेत उहाँले गर्नुभयो। एमालेलाई आफ्नो भूमिकाबाट च्युत गराउनका लागि चौतर्फी कोसिस भइरहेको समेत उहाँले भन्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेपालको पोलिटिक्समा अनेक ढङ्गको समस्या छन् भन्ने हिसाबले चित्रण गर्ने, नेकपा एमालेलाई कमजोर देखाउने यस हिसाबले एउटा कोसिस भइरहेको छ।
तर नेकपा एमाले जहिले पनि प्रतिकूलतासँग जुझ्दै, अप्ठ्यारोसँग जुझ्दै राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा, स्वाधीनताको पक्षमा, मुलुकलाई समृद्ध बनाउने कुराको पक्षमा, जनताको हक हितको पक्षमा दृढतापूर्वक उभिँदै आएको छ। हिजो सत्तामा नभएको बेलामा, प्रतिकूल अवस्थामा होस् वा सत्तामा पुगेको बेलामा होस्, उसले यो मान्यताबाट आफूलाई कहिले विचलित नगराएको स्मरण समेत गराउनुभयो। नेकपा एमाले मनमोहन अधिकारीले देखेको सपनाहरूलाई पछ्याइरहेको समेत उहाँले प्रस्ट्याउनुभयो। शनिबार बिहान बसेको नेपाल शिक्षक महासंघ र सरकारबीचको वार्ता निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा मन्त्री रघुजी पन्तको उपस्थितिमा वार्ता भएको थियो। तर शनिबार निष्कर्षमा नपुगेको वार्तामा सहभागी नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले जानकारी दिनुभयो। हामी औपचारिक छलफल र संवादमा छौँ, निष्कर्षमा पुगेका छैनौँ, तिवारीले भन्नुभयो। हामीले पेश गरेका माग मुद्दामा मन्त्रालयले यथेष्ट जानकारी गराएपछि मात्रै निकास आउनेछ। उहाँले अहिले नै आन्दोलन स्थगित भइहाल्ने अवस्था नरहेको पनि उल्लेख गर्नुभयो। तर केही दिनमा निकास निकाल्ने तिवारीले विश्वास व्यक्त गर्नुभयो। कम्तीमा संसदमा विद्यालय शिक्षा विधेयक प्रवेश गर्नुपर्ने र ग्रेड वृद्धि, मर्यादाक्रम लगायतका विषय मन्त्री परिषदबाट निर्णय आएपछि आन्दोलन के गर्ने भन्ने विषयमा सोच्न सकिने उहाँको भनाइ छ। शनिबारको वार्तामा आन्दोलनरत शिक्षक महासंघले आफ्नो मागबारे मन्त्री रघुजी पन्तलाई राखेका थिए। मन्त्रालयबाट भने शिक्षकका माग सम्बोधनबारे ठोस कुरा आइसकेको छैन, तर वार्तालाई निरन्तरता दिने सहमति भएको छ। शिक्षकहरू आन्दोलित भएको आज 26औं दिन भएको छ। शैक्षिक हडताल गरेर काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेको आज 25 दिन पुगेको हो। लामो समय सार्वजनिक शिक्षा प्रभावित भएपछि सरकारले माग सम्बोधनका लागि केही तद्रुकता देखाए पनि शिक्षकको अडानका कारण सहमति हुन सकेको छैन। यसअघि बिहिबार सर्वोच्च अदालतले विद्यार्थीको पठन पाठन सञ्चालन गर्ने गरी 3 दिनभित्र शिक्षकका माग सम्बोधन गर्न आदेश दिइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार शिक्षकहरूको माग सम्बोधन गर्नुपर्नेको साटो अपमान गर्न लागि परेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले सरकार लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको आरोप लगाउनु भएको हो। अदालतले आदेश जारी गर्न सक्दा पनि सरकार समाधान खोज्नतर्फ नलागेको भन्दै अध्यक्ष प्रचण्डले शिक्षकहरूको माग सम्बोधनको जिम्मेवारीका लागि अघि बढ्न आफूहरू लाग्नुपर्ने बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्र शिक्षकहरूसँग भएका सहमति अनुसार माग पूरा गर्नुपर्ने, छोटो बाटोबाट गएर ऐन दिनुपर्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई विद्यालय शिक्षा विधेयकमा आफैले हालेको संशोधन पल्टाएर अध्ययन गर्न सुझाव दिनुभएको छ। विद्यालय शिक्षा ऐन माग गर्दै आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्नुपर्ने ठाउँमा पुग्नुभएका शिक्षा मन्त्री पन्तलाई आफू संसदमा हुँदा उक्त विधेयकमाथि राखेको संशोधन पढ्न शर्माले आग्रह गर्नुभएको हो। अहिले शिक्षा मन्त्री बन्नुभएका रघुजी पन्तले शिक्षा विधेयकमाथि जे संशोधन हाल्नुभएको थियो त्यही पल्टाएर पढ्न म आग्रह गर्दछु, शर्माले कुराकानी गर्दै भन्नुभयो। संशोधन हाल्ने बेलामा उहाँ सांसद हुनुहुन्थ्यो, अहिले मन्त्री भएको बेलामा मन्त्री भए भन्दैमा त्यो कन्टेन्ट त फेरिएको छैन नि। उक्त संशोधनका विषयहरू हेर्नसाथ शिक्षकहरूले उठाएका विषय समाधान गर्न सहज हुने सांसद समेत रहनुभएका महामन्त्री शर्माको भनाइरहेको छ। शिक्षा मन्त्रीजीले आफू सांसद मात्रै रहेको बेलामा जे संशोधन हाल्नु भएको थियो त्यो हेर्ने बित्तिकै समाधानका विषय त्यहाँ आउँछन्, शर्माले प्रस्ट्याउनुभयो। यसैबीच गत चैत्र 20 गतेदेखि काठमाडौँमा आन्दोलन गरिरहेका शिक्षकहरू समक्ष नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सहमति गर्ने गरी फर्मुला अघि सार्नु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा सहितले शिक्षकहरूलाई विद्यालय फर्काउने वातावरणमा लाग्न दिएको जिम्मेवारी स्वरूप थापा र शर्माले शनिबार पनि शिक्षक महासंघका नेताहरूसँग छलफल थाल्नु भएको हो। सो छलफलको क्रममा उहाँहरूले अदालतले दिएको 3 दिनको समय सीमाभित्र सहमति गरेर विद्यालय फर्काउनका लागि सरकार र महासंघ दुवै गम्भीर हुनुपर्ने उल्लेख गर्नुभएको छ। महामन्त्री शर्माका अनुसार यसका लागि दुईवटा फर्मुला अघि सारिएको छ। पहिलो, सरकार एक कदम अघि बढ्ने, दोस्रो, शिक्षकहरू एक कदम पछि हट्ने। यसलाई महामन्त्री शर्माले कुरा गर्दै केही ब्रिफिङ पनि गर्नुभयो। सरकार पनि एक स्टेप अगाडि सरोस मिलाउन तयार हुनुपर्छ, शिक्षक महासंघ पनि एक कदम पछि हटेर सहमतिमा पुग्नुपर्छ। विश्वप्रकाश शर्मा भन्नुहुन्छ, हामी दुई भाइको यही फर्मुला हो, 2-3 दिनभित्र मिलाउने गरी अघि बढौँ भनेर कुरा गरेका हौँ। सरकारले पनि शिक्षकहरूको माग पूरा गर्ने क्रममा राज्यलाई पार्ने व्यवहार खप्न तयार हुनुपर्ने, ऐन जारी गर्नका लागि सभामुख, सत्तारूढ र विपक्षी दलका प्रमुख सचेतक, शिक्षक महासंघका प्रतिनिधि राखेर विश्वसनीय आधार बनाउनु पर्ने लगायतको तर्क समेत उहाँहरूले राख्नुभयो। शिक्षकहरूले पनि 100% स्थायी गर्नुपर्ने, काठमाडौँ केन्द्रित आन्दोलन रोक्नुपर्ने, कक्षा 12 को परीक्षामा संवेदनशील हुनुपर्ने लगायतका विषयमा गम्भीर बन्नुपर्ने महामन्त्री द्वय शर्मा र थापाको भनाइरहेको छ। उहाँहरूका अनुसार स्थानीय तह अन्तर्गत विद्यालय रहने कुरामा सरकार र शिक्षक महासंघ लगभग सहमतिका अवस्थामा छन्। 100% स्थायीको विषयमा सरकारले अहिले माग पूरा गर्न सक्दैन, एउटा बिन्दु खोज्नुपर्छ, महामन्त्री शर्माले भन्नुभयो। अहिले सरकारले क्याबिनेट स्तरबाट निर्णय गर्ने कुरामा आन्दोलनको रूप बदल्ने तर काठमाडौँको सडक भने छान्नुपर्ने हुन्छ। सरकारले पनि ऐन जारी गर्ने विषयमा मानसिकता परिवर्तन गरेर यही अधिवेशनबाट लागू हुने गरी काम गर्नुपर्ने दुवै महामन्त्रीको तर्क रहेको छ। यत्रो सडक आन्दोलन गराइराखेर रित्तो हात फर्काएर सरकार रहनुपर्छ भन्नेमा हामी छैनौँ, सरकार पनि गम्भीर बन्नुपर्छ, शर्माले भन्नुभयो। शनिबारको छलफलमा शिक्षक महासंघका नेताहरूले पनि सर्वपक्षीय छलफल गरेर टुङ्ग्याउने दिशातिर लाग्ने बताएको शर्माले जानकारी दिनुभयो। अबको एक महिनामा सरकारले आर्थिक वर्ष 2082-83 को बजेट ल्याउँदैछ। त्यही बजेट बनाउन सरकारलाई यति बेला चटारो परेको छ। सार्वजनिक बिदाको दिन पनि अर्थमन्त्री विष्णुप्रसाद पौडेल बजेटकै कामका लागि मन्त्रालयमा व्यस्त हुनुहुन्छ। मन्त्रालयमा पुग्दा अर्थमन्त्री पौडेल र मन्त्रालयका कर्मचारी बजेट सम्बन्धी काममै व्यस्त देखिन्छन्। अर्थ मन्त्रालय विभिन्न क्षेत्रसँगको छलफलमा व्यस्त भएको मन्त्रालयका कर्मचारी बताउँछन्। शुक्रबारदेखि संसदको बजेट अधिवेशन पनि सुरु भइसकेको छ। आउँदो 19 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र वैशाख 28 गतेदेखि प्री बजेट छलफल सुरु हुने तयारी रहेको संसद सचिवालयले जनाएको छ। आर्थिक वर्ष 2082-83 को बजेट सिलिङ झन्डै 19 अर्ब रुपियाँको तोकिएको छ। यसपटकको बजेटमा 3 करोड भन्दा कम लागतका आयोजना समावेश नगर्ने नीति अर्थ मन्त्रालयले लिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले राष्ट्रिय टोलीलाई प्रशिक्षण दिन सुरु गरेका छन्। गैराती नेपाल आइपुगेका अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट लले मूलपानीमा रहेको तल्लु क्रिकेट मैदानमा राष्ट्रिय टोलीलाई प्रशिक्षण सुरु गरेका हुन्। यो प्रशिक्षणबाट आइसिसी T20 विश्वकप छनौट र आइसिसी विश्वकप लिग 2 का लागि अन्तिम टोली तयार हुनेछ। त्यसअघि शनिबार बिहान भएको पत्रकार सम्मेलनमा प्रशिक्षक स्टुअर्टले नेपाली टोलीको प्रशिक्षण जिम्मेवारी पाउँदा उत्साहित रहेको बताउँदै उनले आफ्नो लागि नयाँ चुनौती भएको उल्लेख गरे। एसोसिएट राष्ट्रिय नेपालको प्रशिक्षकका लागि आवेदन दिनु पछाडिको कारण पनि युवा खेलाडीको प्रतिभा नै भएको उनले उल्लेख गरे। आफूले हार्न नजानेको बताउँदै नेपालको मुख्य लक्ष्य भनेको फेरि पनि एकपटक नेपाललाई विश्वकपमा पुर्याउनु रहेको प्रतिबद्धता जनाए। उनले नेपालमा धेरै प्रतिभा, चाहना र जोस भएका खेलाडीहरू देखेको र यहाँको समर्थकहरूमा देखिएको क्रिकेटप्रतिको लगावले पनि आफू प्रभावित भएको उल्लेख गरे। क्यानले स्टुअर्टलाई गएको चैत्र 15मा नेपाली टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। 56 वर्षका स्टुअर्ट ल अबको 2 वर्ष नेपाली टोलीसँग रहनेछन्। गएको जनवरीमा मोन्टी देसाईसँगको सम्झौता सकिएको थियो। अस्ट्रेलियाका स्टुअर्ट लले यसअघि श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटमा एउटा बलियो जग बसाल्ने प्रयासमा नेपाल क्रिकेट संघ लागिरहेको बताएका छन्। शनिबार राष्ट्रिय क्रिकेट टोलीका लागि नयाँ मुख्य प्रशिक्षक स्टुअर्ट लको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले नेपाली क्रिकेटको लागि बलियो जग बनाउनु पर्ने अवस्था आएको भन्दै नयाँ प्रशिक्षकको उपस्थितिमा यो सोचमा पुरा हुने उल्लेख गरेका छन्। उनले भने, नेपाली क्रिकेटको लागि बलियो जग बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। हाम्रो राष्ट्रिय टोली पनि राम्रो छ। नेपाली क्रिकेटमा एउटा राम्रो जग पनि बनिसकेको छैन। त्यसैले त्यो जग बसाल्ने प्रयासमा नेपाल क्रिकेट संघ लागिरहेको छ। यसमा नयाँ प्रशिक्षक थपिनु भएपछि उहाँको उपस्थितिमा क्रिकेटलाई हामीले बलियो बनाउँछौँ भन्ने सोचमा रहेको उहाँले प्रस्ट्याउनुभयो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलका न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।